तपाईँको स्वर्ग जस्तो ठाउँमा बसिरहेको, सुतिरहेको, आनन्दले खुलेआम चरी जसरी हिँडिरहेको रवि लामिछानेलाई नर्क जस्तो ठाउँमा सुँगुरको खोरमा भनौँ अथवा त्यो एकै ठाउँमा नजिकै त्यो टोयलेटको गन्ध नबस्ने नखाने राम्रो हुन्छ। अनि त्यस्तो ठाउँमा गइसकेपछि रवि लामिछाने बिमारी पर्दैनन्? भोलि तपाईँ पनि पर्नुहुन्छ, म पनि पर्छु।
तर
त्यो ठाउँ त खत्तम ठाउँ, नर्क जस्तो ठाउँमा लगेर थुनिसकेपछि त बिमारी हुनु अलरेडी स्वाभाविक कुरो हो। रवि लामिछानेले पनि उन्मुक्ति पाउनुपर्छ, मुक्ति पाउनुपर्छ, जेलबाट छुटकारा हुनुपर्छ। मैले अगाडिदेखि नै भनिराखेको छु, हेर्नुहोस्। अब रवि लामिछानेलाई चितवनमा थुन्दाखेरि 3 दिन 4 दिन पसल बन्द गर्ने मै हुँ। अब अस्ति नै भने होइन, फ्याट्टै निक्लिहाल्यो भने दुईवटा खसी हाल्छु भन्ने पनि मै हो।
हो।
अनि रवि लामिछानेले खाएका पैसाहरू भनौँ अथवा हिनामिना गरेछ भने सही सत्य तथ्य पत्ता लगाएर तैँले यति नै तिर्नुपर्छ भनेर उनलाई निकाल्छौ भने 20,000 मै हालिदिन्छु भनेर बोल्ने व्यक्ति पनि मै हो।
दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामीसँग बाँसुरी तन्त्रका अध्यक्ष रूपक बाँसुरे हुनुहुन्छ, जो राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा हुनुहुन्छ। नमस्कार, स्वागत छ।
नमस्कार तपाईँलाई। अनि यो भिडियो भनौँ अथवा मेरा विचारहरू सुन्दै गर्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई।
यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति कारागारभित्र हुनुहुन्छ, हिरासतभित्र हुनुहुन्छ र उहाँ बिरामी परेका समाचारहरू छरपष्ट आउन लागेको छ। तर एकपछि अर्को गरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई वज्रपात परेको छ। उपसभामुख इन्दिरा जोशीलाई पनि, इन्दिरा राणालाई पनि यति बेला चाहिँ पदबाट हटाउने हो कि भन्ने व्यापक चर्चा छ अरे। तपाईँ त राजनीति राम्रो बुझ्नु भएको मान्छे, यो राजनीतिक हो कि अर्थात् युवा पुस्तामाथिको हस्तक्षेप हो?
अब तपाईँको स्वर्ग जस्तो ठाउँमा बसिरहेको, सुतिरहेको, आनन्दले खुलेआम चरी जसरी हिँडिरहेको रवि लामिछानेलाई नर्क जस्तो ठाउँमा सुँगुरको खोरमा भनौँ अथवा त्यो एकै ठाउँमा नजिकै त्यो टोयलेटको गन्ध नबस्ने नखाने राम्रो हुन्छ। अनि त्यस्तो ठाउँमा गइसकेपछि रवि लामिछाने बिमारी पर्दैनन्? भोलि तपाईँ पनि पर्नुहुन्छ, म पनि पर्छु। त्यो ठाउँ त खत्तम ठाउँ, नर्क जस्तो ठाउँमा लगेर थुनिसकेपछि त बिमारी हुनु अलरेडी स्वाभाविक कुरो हो।
तर रूपन्देहीमा केही पनि नभएको व्यक्ति काठमाडौँ अथवा दिल्ली बजार नखुवा आउन बित्तिकै बिरामी हुन त केही कारण होला नि त।
होइन, बिमारी त अब उता तपाईँको रूपन्देहीमा पनि अलिअलि बिसन्चो त भएकै होला, यहाँ आउने बित्तिकै पनि अलिअलि हावापानी पनि मिलेन होला, त्यो संयोग पनि मिल्न सक्छ, हुन सक्छ।
तर अहिले डाक्टरले भन्नुअनुसार उहाँलाई चाहिँ भिटामिन डीको कमीको कारण बिरामी परेको भन्ने
अनि घामै देख्न नपाएपछि भिटामिन डीको कमी हुँदैन। मान्छेलाई एउटा बिरुवालाई तपाईँले रोप्नु भयो, घरभित्र रोप्यो भने त्यो फल्छ फुल्छ। एउटा यो सूर्यको प्रकाश त जानु पऱ्यो नि, हाम्रो ज्यानलाई पनि त्यस्तै हो। त्यो कारणले तपाईँको भिटामिन डी भने घामबाट पाउने होइन हो, त्यही भएर हो।
हो। अब उहाँको उपचारले जसरी प्राथमिकता पाउनु पर्थ्यो भन्ने अपेक्षा गरेका थिए, तर ठिक उल्टो भयो। उहाँ हिरासतभित्रै बसेर उपचार गरिराख्नु भएको छ। यो किन गर्नुभयो? अस्पताल जान चाहनु भएन कि ल्याइएन कि, अर्थात् अब आउनेलाई सबक सिकाउँदै हुनुहुन्छ?
अब गइदिएको भए अझ राम्रो हुन्थ्यो। अरू तपाईँको एक दिन भनौँ न चौकी जाने बित्तिकै बिमारी भयो भनेर हस्पिटलतिर पुगिहाल्छन्। अब उहाँ पनि अब सकेसम्म अब सानोतिनो समस्यामा होइन, ठुलो बिमारी नहुँदै किन जानु भन्ने तरिकाले उहाँले नजाने तरिकाले त्यो बस्यो होला। नत्र भने अब चाहिँ आगामी दिनमा त्यो ठुलै ठुलो भयो भने त तपाईँको बिमारी अब विषय भएन भने यताउति भने त जानुपर्छ, जानै पर्छ नि।
भोलि कुनै दुर्घटना घट्ने सम्भावना त छैन?
अब यो दुर्घटना त अब तपाईँको हामीले के भन्ने हो भने अब दुर्घटना अहिले त्यस्तो नसोचौँ, आशा गरौँ राम्रो हुन्छ। भोलि दुर्घटना यताउति भयो भने त 40-50 लाख जनता, तालपरे करोडौँ जनता छौँ हामी, 3 करोड जनता छ, छोड्छ कसैले? त्यहाँ दुर्घटना हुने कारण के? एउटा प्रहरी प्रशासनको हात हुन्छ होइन, एउटा तपाईँको त्यो प्रहरी प्रशासनलाई अर्डर लाउने यताउति नेता सेताको हात होला। सकेसम्म त्यस्तो नसोचौँ, दुर्घटनाको बारे नसोचौँ। यो फेरि अहिले दिमाग तात्छ हेर्नुहोस् होइन, यस्तो केही पनि हुँदैन, केही पनि हुँदैन,
यति बेला सामाजिक सञ्जाल दुई धारमा देखिएको छ।
केही हुनु हुँदैन।
एक थरी विपिन जोशीको रिहाईको लागि, उहाँको न्यायको लागि लडिरहेका छन्, एक थरी राजनीतिकमा रवि लामिछाने स्थापित हुनुपर्छ भनेर लागि परिरहेका छन्। समग्रमा दुईटा रोज्दा हजुर कुन चाहिँ रोज्नुहुन्छ?
म त तपाईँको विपिन जोशी भनेर मैले सुनिराखेको छु, हमासले गायब बनाएको भन्ने कुरा सुनेको छु होइन। त्यो हाम्रो विपिन, अब हाम्रो नेपाली दाजुभाइ भनौँ अथवा साथीभाइ, उनी पनि नेपाल आउनुपर्छ, रवि लामिछानेले पनि उन्मुक्ति पाउनुपर्छ, मुक्ति पाउनुपर्छ, जेलबाट छुटकारा हुनुपर्छ। मैले अगाडिदेखि नै भनिराखेको छु। हेर्नुहोस्, अब रवि लामिछानेलाई चितवनमा थुन्दाखेरि 3 दिन 4 दिन पसल बन्द गर्ने मै हुँ। अब अस्ति नै भने होइन, फ्याट्टै निक्लिहाल्यो भने दुईवटा खसी हाल्छु भन्ने पनि मै हो।
हो।
अनि रवि लामिछानेले खाएका पैसाहरू भनौँ अथवा हिनामिना गरेछ भने सही सत्य तथ्य पत्ता लगाएर तैँले यति नै तिर्नुपर्छ भनेर उनलाई निकाल्छौ भने 20,000 मै हालिदिन्छु भनेर बोल्ने व्यक्ति पनि मै हो। त्यही भएर मलाई चाहिँ के हो भने सबै नेपाली प्यारो हो।
हो।
अझ रवि लामिछाने मात्र होइन, रवि लामिछाने जस्तो लाखौँ भनौँ अथवा दसौँ हजार बिसौँ हजार अरू निर्दोष पनि भनौँ अथवा तपाईँको जेलमा छन् भने उनीहरूलाई पनि छुटाउनुपर्छ भन्ने कुरो हो। अनि अर्को कुरो मेरो सोचाइ अलिकता फरक छ। हेर्नुहोस्, मान्छेलाई कैदी बनाउने होइन, अपराधी बनाउने होइन, अपराध मुक्त राष्ट्र बनाउने। हेर्नुहोस्, रोग लाग्नुभन्दा रोग लाग्न नदिने। त्यसै कारण पैसाले परेका यताउति परेका समस्याहरूलाई हेर्नुहोस्, अपराधी कैदी बनाएर थुन्नेतिर नलाने हो। अब जघन्य ठुलै अपराधे मान्छे मार्यो, कुटपिट झैझगडा गरेर मान्छे मारेछ, अब बलात्कार गरेर मान्छे मारेछ भने त्यस्तालाई चाहिँ तालभरि अझ अहिले त नेपालमा तपाईँको के छ भने कानुन जन्म कैद राख्ने 10 वर्ष 20 वर्ष 25 वर्ष मान्छे मारेलाई भन्ने कुराहरू आएको छ होइन। अझ मेरो सोच के छ भने भोलिको दिन हामीले बोलेको कुरा पुरा हुँदै गयो भने हामीलाई जनताहरूले नागरिकहरूले सपोर्ट गर्दै जानुभयो भने तालभरि विदेशबाट 40-50 हजार सिंह ल्याउने के सिंह है।
नेपालमा उत्पादन हुँदैन र सिंह?
सिंह छैन नि त, सिंह भन्ने देउता हो, सिंह ल्याउने किन भन्नु न। अब सिंह ल्याउने टक्क लाएर अब जसले ठुलो अपराध गर्यो नि, मान्छे मार्यो नि, यस्ता घटनाहरू घटिरहेका छन्, अनि तालपरे तिनीहरूलाई होइन, ती अपराधीहरूलाई, ती ज्यानमाराहरूलाई त्यो सिंहलाई राख, सिंह भएको ठाउँमा छोडिदिने हो क्या, 4-5वटा सिंह भएको ठाउँमा सिंहले खाइदियोस्। अनि बुझ्नु भएन कि कसैलाई पनि अपराधी नबनाउनेतिर लाने, जनताहरूलाई जे चाहिन्छ घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारी सबै दिने। अब त्यति राम्रो सुविधा दिँदा पनि तपाईँको अपराध गर्नेतिर लाग्यो भने चाहिँ सत्य तथ्य पत्ता लगाएर सिंहलाई खुवाइदिने भन्ने जस्तो सोच भएको मान्छे हो मेरो चाहिँ।
भनेपछि तपाईँको सोचाइ र यति बेला छिमेकी राष्ट्रको सोचाइ लगभग मिलेर होला देशका प्रधानमन्त्रीलाई कुकुर उपहार दिए रे भारतले। भनेपछि सिंह तपाईँ विदेशबाट ल्याउने पहल गरिराख्छु भन्नुहुन्छ। हिजो भैँसी आयो, अब कुकुर आयो, बिस्तारै भ्यागुता सिंहहरू पनि नेपालले पाउने उपहार स्वरूप पाउँछ।
होइन, अब त्यो कुकुर किन ल्याए, किन दियो, नेपाललाई जिस्काउन दियो कि अथवा दुईटा कुकुर दिँदाखेरि किन लिग्या? यो त अहिले हामी सम्बन्धित ठाउँमा छैन। हेर्नुहोस्, लिने मान्छेले लिगे त अब के गर्ने त भने अब तपाईँको सानो भयो नि सरप्राइज प्राइज भनेर अब लिग्या हो कि अब एकै अर्को
एउटा राष्ट्रले अर्को राष्ट्रलाई दिने उपहार त्यही हो र लिने
होइन। तालपरे हामीले पनि दिन सक्छौँ नि, एकताको तपाईँको दुईटा हात्ती दिने भन्ने हल्ला थिएन, तर विरोध आएपछि भनौँ अथवा के कारणले रोकियो। दिन मिल्यो नि, दिन नमिल्ने कुरो होइन। यो कुकुर सुकुर भनेर हेला गर्न पर्ने कुरो होइन, जनावरको पनि महत्त्व छ। तपाईँले उल्ली उल्ली नबनाउनु होइन, मान्छे जस्तै पशुपन्छीको पनि महत्त्व छ। यो दियो ऊ दियो भन्दा अब किन दिए किन लिएको त कारण जसले लिग्यो त्यो खुलाउन पर्यो। अब मलाई कसैले एकछिन लागि केही दिँदैछ भने म त खुलाउँछु नि, मैले ऊ अब सिमा ल्याउने किन भनेर खुलाएँ नि।
होइन होइन यो
आजदेखिबाट अब बन्द गर्नुहोस् है, तपाईँको ध्यान पनि अब हो बच्नेतिर लाग्नुहोस्। तपाईँले पनि अपराधको कुराहरू चाहिँ अब नसोच्नु होला। भोलि तालबारे हेर्नुहोस् होइन, यस्तै यस्तै अन्याय अत्याचार विकृति विसङ्गति भ्रष्टाचार, अब यस्तै यो चोरी डकैती लुटपाट यो यस्तो मात्र घटिरह्यो भने भोलि हामी यस्तै यो अब जस्तो भनौँ न रवि लामिछाने जस्तो यो अरू अरू राम्रा राम्रा व्यक्तिहरू छन् नि, अनि यस्तै यस्तै हामी मिलेर यस्तै शासन ल्याइदिन्छौँ, फेरि यस्तै नियम कानुन ल्याइदिन्छौँ।
होइन, मेरो प्रश्न कहाँनिर भने विपिन जोशी हराएका एउटा नागरिकलाई खोज्नुको सट्टा छिमेकी राष्ट्रले दिएको कुकुर उपहार किन ल्याउन खोजियो भन्ने मेरो प्रश्न। विपिन जोशी खोजौँ न, विपिन जोशीको लागि पहल गरौँ न।
होइन, तपाईँले भन्नुभएको सही हो। आज विपिन मात्र होइन कि तपाईँको विपिन बाहिर हमासले भनौँ अथवा त्यो ऊ गायब बनायो नियन्त्रणमा राख्यो भन्दै गर्दा यही नेपालभित्र अझ तपाईँको अहिले खोज्दै जाने भने अहिले हजारौँ युवा भनौँ अथवा बालबच्चाहरू हराइरहेका छन्, सबैलाई खोज्नुपर्छ। खोज्नै हुँदैन, नखोजौँ भने होइन मैले, तर खोज्ने माध्यम हामीले सक्छ त, हामीले सक्छ, हामीलाई अधिकार दिनु पऱ्यो नि त राज्यले। त्यसो भए हामीलाई सेवा सुविधा दिएर पठाइदियोस् उता कता कता सम्बन्धित ठाउँमा कहाँ कहाँ अब कुन देशमा जानुपर्ने हो जान्छौँ नि त। राज्यले खोज्न पर्ने हो, खोजेन।
अब नखोजिसकेपछि त अहिले तपाईँको राजसभालाई विश्वास गरे त मान्छेले, जस्तो यो लोकतन्त्र गणतन्त्रमा भविष्य बन्छ, जनताको तपाईँको देशको जनताको भविष्य बन्छ भन्ने आशा गर्दै गर्दा तपाईँको आजै अहिले भनौँ न यही लोकतन्त्र गणतन्त्रमा 8-10 हजार जना विदेश जान बाध्य भए नेपालीहरू रुँदै रुँदै। अब कतिले खान पाएनन्, लाउन पाएनन्, बाँच्न पाएनन् भने जस्तो समस्या समस्या उत्पन्न भइसकेपछि रासोपा आयो। हेर्नुहोस्, रासोपा आउने बित्तिकै मान्छेले रासोपाबाट केही होला कि भनेर विश्वास गरे। त्यही भएर 20-30 लाखले हस्ताक्षर पनि गरेका छन्, 12 लाखले भोट पनि हाले। अब रवि लामिछाने नगरे पनि भन्न मिल्दैन, के भने तपाईँको राजकोटमा हस्पिटल बनाएकै हो। अब टिभीका कार्यक्रमबाट पनि कतिका दुःख पीडाहरू सुने हो, अब बाहिरतिरबाट मान्छे ल्याउने मान्छे गर्नु त गरे हो। अब सबै कामहरू गर्दै गर्दै जाँदाखेरि तपाईँको के हो भने मान्छे जनताहरू जति राजसभामा छिर्दो, अब 30-40 वर्ष 50 वर्ष यो 10-20 वर्ष काङ्ग्रेस अब तपाईँको के अरे एमाले यो माओवादीहरूले ओगटिराखेको ठाउँ पद होइन पावर त्यो कुर्सीहरू अब खाइदिने भयो रासोपाले भन्ने तरिकाले षड्यन्त्र गर्यो कि भन्ने त अहिले रासोपाले प्रतिशोध साधेको भनेर त यो हस्ताक्षर गरिराखेको हो नि। त्यही भएर अब यो नराम्रो भएको कारणले चित्त नबुझेर तपाईँको यो विपिन के अरे यो राजसभा आएको हो। अब राजसभापछि रूपक बाँसुरीको बाँसुरी तन्त्र पनि आइरह, तपाईँको गज्रिएर आइरह होइन। अब बिस्तारै हामीले अहिले विचारहरू त प्रदर्शन गरिराखेका छौँ, फैलाइराखेका छौँ, जनतामा सुनाइराखेका छौँ। अब सुन्दै हुन्थ्यो कि तपाईँको अब यो अहिले लोकतन्त्र गणतन्त्रमा भएको यो जुन जुन पार्टी थियो नि, उनीहरूले जनतालाई खान बस्न लाउन शिक्षा स्वास्थ्य रोजगारी दिए त पैसा न अनि अपराध मुक्त राष्ट्र बनाइदिए। यो हाम्रो कानुन नपाकेदेखि यो अरू पार्टीहरू आउनै पर्दैन थियो। अब दुर्गा प्रसादले पनि पार्टी दर्ता गर्छु भन्ने खाएको छ, भोलि हर्क साम्पाङले पनि पार्टी दर्ता गर्छु भन्ने खाएको छ हो। अब तपाईँको बालेनले भन्ने खाएको छ होइन। अब कसैले पनि गरेन भने फेरि बाँसुरी तन्त्रका अध्यक्ष रूपक बाँसुरीले नै गर्ने। अब पार्टी मात्र भर भएन के, यो लोकतन्त्र राजतन्त्र जे जे भए पनि जनताको भविष्य बदलिन पर्यो, अपराध मुक्त नियन्त्रण हुन पर्यो पुरै, हामी हाँस्न पाउनु पर्यो, नागरिकता भएको खुसी हुन परेन भने। हो, त्यसमा जानु।
भनेपछि तपाईहरु जस्ता व्यक्तिबाट अझै पनि जनतालाई लुट्ने क्रम निरन्तर छ र अझै लुट्नुहुन्छ।
हजुर हजुर, अलिक सुन्दैन, अलिक ठुलो स्वरले बोल्नु त।
तपाईहरु जस्ता व्यक्तिबाट अझै पनि जनतालाई लुट्ने क्रम निरन्तर अगाडि बढिरहेको छ, जो बाँसुरी तन्त्र, लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र जे जे तन्त्र भने पनि जनतालाई लुच्ने चुस्ने बाहेक त अरू त फरक देखिएन।
चुस्ने रे।